प्रेम से बोलिए श्री सद्गुरु जी महाराज को जय, परम पिताजी परमेश्वर को जय। प्रेम का साथ बोलो भगवान श्री विष्णु जी महाराज को जय, भगवान श्री रामचंद्र जी महाराज को जय, भगवान श्री कृष्णचंद्र जी महाराज को जय, भगवान आनंद कंद लीलाधारी कल्कि अवतारी प्रभु सदानंद भगवान को। आदरणीय भगवत जिज्ञासु बन्धुहरू, परम पूज्य सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंसबाट विरचित सद्ग्रन्थ चिन्ने भन्ने ग्रन्थबाट यहाँहरूलाई म सुनाउँछ। कथावाचक अथवा शास्त्रीगण अन्तर्गत अपमान र शर्म भन्ने प्रसङ्ग छ। यति मात्र होइन, यी कथावाचक शास्त्रीजन भ्रमित एवं भड्किएका यी जनसमूहलाई आफ्नो पछाडि लागेको अब यिनीहरू आफूलाई कथावाचक शास्त्री बनाउनमा र शर्म त महसुस गर्छन् नै। आध्यात्मिक सन्त महात्मा भइरहन कहलाउन पनि अब यिनीहरूलाई अपमान शर्म महसुस हुन लाग्छ। पूर्वकालिक लीला अवतारहरूको चरित्र वर्णन गर्दा गर्दै स्वयं लीला पुरुष बन्न लाग्छन्। आफ्नो पछि रहने हिँड्ने समर्पित भक्तहरूको टोली बनाएर अब केही त आफ्नो मान्यता पनि लीला पुरुष पूर्ण अवतारको रूपमा प्रस्तुत गर्न लाग्छन् कि एकोहों एको सोहं द्वितीय नास्ति। राजसत्ता मिल्थ्यो भने त यी पूर्ण राजविहीन रावणीय विचार भाववाला त यी हुन्छन् नि। निसन्देहमा आधारित वर्णन हो, न कि कसैको कुनै पनि प्रकारको निन्दा अपमान गर्ने अन्तर्गत। जो कोही जाँच गर्न चाहन्छ भने प्रेमले बुझ्न, हेर्न र जाँच्न सक्छ, गुरु र सद्गुरुबाट मात्र। यी कथावाचक शास्त्रीजनहरू यो कुरालाई भुल्छन् कि आत्मईश्वर ब्रह्म दिव्य ज्योति ज्योतिर्बिन्दु रूप शिव र यिनको प्राप्तिसँग सम्बन्धित योग अध्यात्म र परमात्मा परमेश्वर परम ब्रह्म खुदागढ भगवान र यिनको प्राप्तिसँग सम्बन्धित तत्त्वज्ञान विधान यी दुवै नै पढेर सुनेर विचार मात्रले जान्नमा बुझ्नमा आउनेवाला होइनन्। भले लाखौँ करोडौँ जनहरूसम्म पढौँ, बुझौँ, विचार गरौँ, यी दुई योग अध्यात्म र तत्त्वज्ञान को वास्तविक जानकारी क्रमशः सक्षम अध्यात्मवेत्ता गुरु र पूर्ण अवतार रूप तत्त्ववेत्ता सद्गुरुबाट नै यथार्थ जानकारी साक्षात दर्शनसहित वास्तविक बोधको प्राप्ति सम्भव छ। चाहे जो कोही पनि होस्, चाहे जति ठुलै शास्त्री विद्वान दार्शनिक आदि किन नहोस्, तर योग अध्यात्मको वास्तविक जानकारी सक्षम अध्यात्मवेत्ता गुरुको सिवाय सम्भव नै छैन। किनकि यो शिक्षा र श्रवण मनन चिन्तन निधिध्यासनको विषय नै होइन। यो त योग क्रिया अथवा आध्यात्मिक क्रिया अथवा समुचित साधनात्मक पद्धतिले नै तत्त्वज्ञान रूप भगवत ज्ञान पनि शिक्षा, स्वाध्याय, श्रवण, मनन, चिन्तन र निधिध्यासन आदिबाट त सम्भव नै छैन। यौगिक आध्यात्मिक क्रियाहरूबाट पनि सम्भव छैन। तत्त्वज्ञानको लागि पूर्ण अवतार रूप तत्त्ववेत्ता सद्गुरुको शरणागति एकमात्र केवल उनैबाट यसरी यसको प्राप्ति सम्भव छ। पुरै ब्रह्माण्डमा अन्य कसैबाट पनि सम्भव छैन, कदापि सम्भव छैन। अवतार अथवा लीला पुरुष बन्नेवाला पद होइन। यी कथावाचक शास्त्रीजनहरूलाई कसैले सम्झाउने कि योग सिद्ध सक्षम अध्यात्मवेत्ता गुरु नै बन्ने बनाउने पद होइन भने अध्यात्मको पितारूप तत्त्वज्ञान र आत्मेश्वर ब्रह्म नूर सोल शिव ज्योतिको पनि पितारूप परमात्मा परमेश्वर परम ब्रह्म खुदागढ भगवान को प्राप्ति गराउनेवाला पूर्ण अवतार रूप तत्त्ववेत्ता सद्गुरु कसरी बन्न सकिन्छ? अर्थात् बन्न सकिँदैन। तब त्यो परम पदमा मनमानी आफूलाई घोषित गर्न लीला पुरुष बन्नु यसलाई झुटो र भ्रामक मात्र नभएर घोर हास्यास्पद भन्ने हो भने पनि कम नै हुन्छ। किनकि भगवान र भगवत अवतार कुनै बन्ने बनाउने विषयवस्तु पद हुँदैन। यो त त्यो पद हो जो थियो, छ, सदा रहनेवाला पनि छ।
एक थियो, एक छ र एक रहनेवाला पनि छ। अवतार वा लीला पुरुष कुनै देवी देवताको अथवा मन्त्रदाता कथावाचकको हुँदैन। यी कथावाचक शास्त्रीगणजी पहिले अवतार र देवी देवताहरूको लीला वर्णन र कथा चित्रण गर्दा गराउँदा यो कुरालाई महत्त्व किन दिँदैनन् कि भक्त सेवकहरूबाट न त कसैको पनि कुनै पनि मन्त्र जप गराउँछ, न त कुनै अन्यको पूजापाठ गराउँछ, न त कुनै अन्य देवी देवताको कुनै कथा वाचन नै गर्छन् गराउँछन्, न त कुनै शास्त्र विषयमा नै कथा वाचन गर्छन्। यति मात्र होइन, ऊ कसैको पनि दान दक्षिणा पनि लिँदैन, आफ्नो उपदेशको कुनै शुल्क पनि माग्दैन, पुनर्अवतार मञ्चमा कहिले नाचगान गरेर कसैको कीर्तन गर्दै गराउँदैन। श्री रामजी, श्री विष्णुजी र श्री कृष्णजी आफ्नो उपदेशमा श्रोतागणहरूबाट कीर्तन गर्दैनथे, गराउँदैनथे, जप गराउँदैनथे, अजपा जपको क्रिया ध्यान पनि गर्दैनथे, गराउँदैनथे। बरु स्वयं आफ्नो वर्तमानकालिक पूर्ण अवतार रूपी भगवत्तालाई तत्त्वज्ञानको प्रायोग विधानद्वारा साक्षात गराउँदै उपदेश गरेर गोपनीयताको रूप आत्मतत्त्व शब्दरूप भगवतत्वलाई जनाउँदै देखाउँदै र विराट रूपलाई साक्षात देखाउँदै आफ्नो वास्तविक भगवत रूपको परिचय पहिचान गराउँथे। समर्पित शरणागत भक्त सेवकहरूलाई सम्पूर्ण संसार, शरीर, जीव, ईश्वर र परमेश्वर पाँचवटैलाई नै यथास्थान र एकत्वबोध रूपमा पनि आफ्नो विराट रूपसहित पृथक पृथक बातचितसहित साक्षात दर्शन पनि गराउँदथे। यिनीहरूलाई जीवको पनि जानकारी हुँदैन। यी वर्तमान वाचकजीहरू आफ्नो भक्तजनहरूलाई विराट दर्शन गराउने कुरा टाढै राखौँ कि उनीहरूले स्वयं पनि मामुली जीवको पनि दर्शन गरेका छन् भन्न सक्छन्? सक्दैनन्, कदापि सक्दैनन्। यी कथावाचक शास्त्रीजनहरूलाई त परमेश्वरको दर्शन त दुर्लभ नै रहेको छ, आत्म ईश्वर दर्शन पनि छ। यति मात्र होइन, यस्तो धरतीको कुनै कथावाचक शास्त्री छैन जो भन्न सकोस् कि मैले जीवलाई मात्र पनि जानेको छु, देखेको छु। को कुरा त अलग हटाउनुहोस्, वर्तमान समयमा तथाकथित अध्यात्म गुरुजन र बन्नेवाला सद्गुरुजन भगवानजीहरू पनि भन्न सक्दैनन् कि मैले जीव जानेको छु, देखेको छु। कुनै पनि कथावाचक अथवा शास्त्री र आध्यात्मिक गुरुजन पनि मेरा यी उपर्युक्त कथनहरूलाई गर्न सक्छन्, जबकि म सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंस त आवश्यक परेमा भगवत समर्पित शरणागतको आधारमा, प्रायोगिक आधारमा पनि आफ्नो उपयुक्त समस्त कथनहरूलाई प्रमाणित सत्य स्थापित गर्न गराउनका लागि सदा सर्वदा तयार छु। जाँच परख गर्दै स्वयं नै किन हेर्दैनन्? पूर्णावतार तत्त्ववेत्ता सद्गुरु। पूर्णावतार तत्त्ववेत्ता सद्गुरु चाहे उनी श्री विष्णुजी हुन्, चाहे उनी श्री कृष्णजी महाराज नै किन नहुन्, आफ्नो समर्पित शरणागत भक्त सेवकहरूलाई तत्त्वज्ञान दिँदा संसार, शरीर, जीव, ईश्वर, आत्मा, शिव, माया र परमेश्वर, परमात्मा, परमेश्वर, खुदागढ भगवानलाई सरहस्य बातचित सहित पृथक पृथक साक्षात दर्शन सहित क्रमशः शिक्षा, स्वाध्याय, अध्यात्म र तत्त्वज्ञान आदि कार्यहरूलाई अलग अलग पनि जनाउँथे, बताउँथे। तर व्यवहारमा कसैद्वारा मन्त्र जप, तान्त्रिक क्रिया, जप तप केही पनि गराउँदैनथे। बरु सिधै समर्पित शरणागतहरूलाई ज्ञान तत्त्वज्ञान दिएर आफ्नो वास्तविक रूप देखाउँदै आफ्नो सिधा भक्ति सेवामा लगाउँथे। यसको ख्याल नगरी कि कसैले के भन्ला र के गर्ला। वर्तमानमा सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंस पनि त्यही र त्यस्तै गर्दै गराउँदैछन्। कोही पनि जाँच परख गरेर निर्णय लिन सक्छ कि के यी उपर्युक्त कुराहरू श्री विष्णुजी, श्री रामजी, श्री कृष्णजी जस्तो नै सही नै छन् अथवा छैन। निश्चित नै थाहा हुन्छ कि सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंस पनि तत्त्वज्ञानदाता नै हुन्। म त समस्त कथावाचक शास्त्रीजनहरूलाई र योग साधना आध्यात्मिक क्रिया गर्ने गराउने अध्यात्मवेत्ता गण महात्माहरू पनि यो नै भन्छु कि उनीहरू थोरै पनि त जाँच्ने बुझ्ने कोसिस गरून्। कुनै पनि गुरुजनको शिष्यजन पनि उपयुक्त प्यारा अनुच्छेदको तथ्यहरूलाई जान्ने बुझ्ने कोसिस पनि त गरून् कि के पूर्वोक्त प्याराका सबै कुराहरू सत्य नै छैनन्? निश्चित नै थाहा हुन्छ कि सत्य नै छन्, बिल्कुल नै सत्य नै छन्। अब समस्त तथाकथित भगवानजीहरूले उपयुक्त आधारमा आत्मनिरीक्षण गरेर गराएर इमान्दारीसँग सच्चाइलाई अपनाएर वर्तमानकालिक पूर्णावतार तत्त्ववेत्तालाई अपनाएर कुनै अपमान मान सम्मानलाई अगाडि ल्याउनुको साटो यीभन्दा माथि उठेर समर्पित शरणागत हुँदै खुदागढ भगवानलाई प्राप्त गरेर परम लाभबाट लाभान्वित हुँदै आफ्ना आफ्ना शिष्यगणको जीवनलाई पनि सफल सार्थक बनाउन निसङ्कोच अगाडि बढ्नुपर्छ। के आउनु पर्दैन? जाँच परखको मनाही त गरेको छैन। जाँच परख गरौँ, खुब गरौँ, तर हर प्रकारबाट सत्य नै हुँदा त स्वीकार गरौँ। सबैको अन्तिम भलाइ पनि यसैमा छ। ढिपी बलजफती अहङ्कारबाट त केही पाइने छैन। जो केही पनि पाइन्छ तत्त्वज्ञानबाट नै पाइन्छ। भगवानको शरण लिँदा कसैको मर्यादा खस्दैन, बरु उठ्छ नि। भगवानको शरणमा आउँदा कसैको पनि कहिले पनि कुनै मर्यादा घट्दैन, बरु सदा सर्वदा बढ्दै नै रहन्छ। उदाहरणको लागि हेरौँ कि सत्ययुगमा श्री विष्णुजीको समयमा, त्रेतायुगमा श्री रामजीको समयमा, द्वापरयुगमा श्री कृष्णजीको समयमा, अहिले वर्तमानको जस्तै नै धेरै धेरै नै योगी ऋषि महर्षि ब्रह्मनिष्ठ तथाकथित भगवानहरूको कमी थिएन, पर्याप्त सङ्ख्यामा थिए। यिनीहरूका शिष्यजनहरूलाई भगवतको अस्तित्व र महत्ता मर्यादाको अन्तर्गत त कहीँ कसैलाई पनि कुनै अस्तित्व मर्यादा मिलेन। के कसैको कहीँ अस्तित्व महत्ता मर्यादा छ? छैन, कदापि छैन। उनीहरूको भगवानको पूर्ण अवतार त बन्न नै पाएनन्। भगवानको समर्पित शरणागत गिद्ध, जटायु, काग, काग भुसुन्डी, बाँदर, हनुमान, भालु, जामवन्त आदि आदिको बराबर पनि हुने रहने मान्यता पनि पाउन सकेनन्। ठुलो हुने कुरा कहाँ? के तपाईँ यी तथाकथित गुरुजनको शिष्यहरूको उपयुक्त तथ्यहरूको आधारमा बुझ्ने सम्हालिने कोसिस गर्नु गराउनु पर्दैन? गर्नु गराउनु नै पर्छ, अवश्य नै गर्नु गराउनु नै पर्छ, किनकि हर कसैको मानव जीवन एक अनमोल रतन हो। यसलाई कहिले पनि व्यर्थ जान दिनु हुँदैन। इमान्दारीसँग सत्यतालाई अपनाएर आफ्नो जीवनलाई सार्थक सफल बनाउनु नै पर्दछ। वर्तमान नै सर्वश्रेष्ठ हुन्छ। यी कथावाचक शास्त्रीहरू मन्त्र जप आदि गरेर गराएर भगवान बन्न चाहन्छन्। पतनोन्मुखी सोहम साधनावाला तथाकथित अध्यात्मवेत्ताहरू पनि यदि आध्यात्मिक क्रिया गरेर गराएर भगवान बन्न चाहन्छन् तथा उपयुक्त दुवै वर्ग आफू र सबैमा समान रूपले भगवान हुने रहनेको घोषणा गर्दछन्। त के यस्तो कहिले पूर्व पहिलेको अवतारहरूमा भएको छ? छैन, कदापि छैन। यति मात्र होइन, नारदजी यदि जप पनि गर्दथे त श्री विष्णुजीको नमो भगवते वासुदेवाय अथवा श्रीमद् नारायण नारायण अथवा हरायणमेव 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 र हनुमानजी त यी पूर्वका अवतार श्री विष्णुजी नारदजीवाला यी नामहरूमध्ये कुनैको पनि कहिले पनि जप गर्दैनथे। नगरेर केवल वर्तमानको जय श्री राम जय श्री राम जय श्री राम भनी भनी जयकार उद्घोष गरिरहन्थे। यस्तै अर्जुनले पनि कहिले पनि श्री विष्णुजी श्री रामचन्द्रजीको नाम जपेनन्। वर्तमानकालिक श्री कृष्णजीको नि आज्ञानुसार रहेर हिँडे। नारदजीले पनि बदलिएको अवतारको क्रममा वर्तमान श्री राम र श्रीकृष्णजीको नि श्रेष्ठता दिँदै रहे। के यी पूर्वोक्त तथ्यहरूको आधारमा आफ्नो स्थिति श्रेणी हर कोहीले तथाकथित भगवानलाई जान्नु देख्नु परख गर्नु पर्दैन? मन्त्र जप, नाम जप, योग क्रिया साधना मात्र आदि गर्नु गराउनु अपूर्णता अधुरोपनको नि सङ्केत हो के होइन? अवश्य नै हो। यस्तो व्यक्तिहरू पनि कहिले भगवान र भगवत अवतार हुन सक्छन्? हुन सक्दैनन्, कदापि हुन सक्दैनन्। भगवान र भगवत अवतार यी मन्त्र जप, नाम जप, योगको क्रियाकलाप आदिबाट टाढा र परम हुन्छ। जो एक थियो एक छ, सदा नै एक नै रहनेवाला पनि छ। उसै परम तत्त्वको भूमण्डल परमधामबाट आउनु अवतार भगवत अवतारको हुन्छ र भनिन्छ। गुरु केवल गुरु हो।
होइन। शिष्य अनुयायीगण चाहे उनीहरू जुनसुकै गुरुका नै हुन्, इमान्दारिताले सच्चाइलाई अपनाउन् त निसन्देह यो रहस्यको उनीहरूको सामुन्ने प्रकट हुन्छ कि जीवनको उद्देश्य गुरु खोज्नु, पाउनु र गुरु भक्ति मात्र गर्नु गराउनु कहिल्यै थियो? न आज छ न अगाडि रहनेछ। खोज्नु पाउनु त भगवान हो, मोक्ष हो, भक्ति त भगवानको हुन्छ, गुरुको मात्र होइन। गुरु त हुलाकी पोस्टम्यान जस्तै नै हुन्छ, जो आदर सम्मानको पात्र मात्र अर्थात् आदरणीय हुन सक्छ, तर पूज्य पूजनीय त एकमात्र परमप्रभु परमेश्वर खुदागढ भगवान नै हुन सक्छ, अन्यथा अर्को कुनै पनि हुन सक्दैन। किनकि ज्ञान त भगवानको हुन्छ, जो केवल भगवत जिज्ञासुजनको लागि नै हुन्छ। जब हामी गुरुलाई नै पाउनमा गुरुमा नै टाँसिन लाग्छौँ, तब गुरु एकसाथ नै थियो, हजारौँ हजार हुन्छन् छन् पनि, के सबै गुरु भगवानजी नै हुन्? के यसले आडम्बर ढोग पाखण्डलाई बढावा मिल्दैन? भगवान त एक थियो, सदा नै रहनेवाला एक नै हुनेछ। के यसले वास्तविक फरक पहिचान हुँदैन कि हामी गुरुलाई होइन भगवानलाई स्वीकार गर्छौँ? गुरु त मात्र एक हुलाकी पोस्टम्यान को समान हुन्छ, जो भगवानको ज्ञानलाई भगवत समर्पित शरणागत भक्त। कुनै पनि गुरुलाई सोधौँ त थाहा पाइन्छ कि ज्ञान वास्तवमा भगवानको हुन्छ, भगवतजनको प्रयोगको लागि हुन्छ। के यो सही नै हुँदैन? निश्चित नै सही हो। जब हामी भगवान खोज्छौँ तब हामी आडम्बरी ढोगी गुरुहरूको भड्किन अल्झिन पाउँदैनौँ, आफ्नो सत्य लक्ष्यसम्म अवश्य पुग्छौँ। के दत्तात्रेय सच्चाइ खोज्नको लागि 24 गुरुहरूसम्म बढेनन्? के काग भुसुण्डीका गुरु लोमस ऋषि ब्रह्मनिष्ठ गुरु थिएनन्? के वाल्मीकि वशिष्ठ आदि सबै गुरुजन तपोनिष्ठ ब्रह्मनिष्ठ थिएनन्? श्री रामजीका सामुन्ने हात जोडेर प्रार्थना गर्दै चरण भक्ति सेवा मागे। के नारदजी ब्रह्मनिष्ठ थिएनन्, जो केवल पूर्णावतारी श्री विष्णुजी राम कृष्णजीको नि भक्तिलाई अपनाए? यति मात्र होइन, तपाईहरू एकपल्ट अझै हेर्नुहोस्। पुनः दोहोऱ्याउँदैछु कि कुनै ऋषि महर्षि सन्त महात्मा ब्रह्मनिष्ठका शिष्यको अस्तित्व महत्ता मर्यादा भक्ति सेवाको अन्तर्गत जनमानसमा छ, कसैको पनि छैन। अरे शिष्यहरूको त कुरा नै छोडौँ, गुरुजनहरूको अस्तित्व र मर्यादा पनि भगवत भक्त जटायु काग भुसुण्डीको बराबर पनि रहेको छैन। महादेव महेश्वरलाई पनि काग भुसुण्डीको शिष्यत्व ग्रहण गर्नमा कुनै मान सम्मान बाधा भएन, अपमान महसुस भएन। के महादेव भन्दा पनि ठुला कुनै ऋषि महर्षि ब्रह्मर्षि थियो या छ? यदि कोही भन्छ कि हाम्रो गुरुदेव उनी महादेव भन्दा पनि ठुला छन् त यो सरासर झुट र छल हो। यसको प्रामाणिकताको आवश्यकता हुन्छ भने म सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंससँग सद्ग्रन्थीय मान्यताको आधारमा भरपूर प्रमाण छ। जब महादेव महेश्वरलाई पनि भगवानको एक काग शिष्य भक्तको शिष्यत्वलाई ग्रहण गर्नमा अपमान लागेन, मान सम्मानमा बाधा भएन भने तपाईहरू मान सम्मानलाई बाधाको रूपमा किन आउन दिइरहनु भएको छ? के कुनै पनि ऋषि महर्षि तपोनिष्ठ ब्रह्मनिष्ठको कुनै मन्दिर छ जहाँ यिनीहरूको पूजा आराधना भइरहेको छ? मन्दिर नहोस् त कुनै मन्दिरमा यिनीहरूको कहीँ कुनै प्रतिष्ठित पूजनीय स्थान पनि छ? अयोध्यामा वाल्मीकि भवन तथा तुलसी मन्दिर र वशिष्ठ भवन आदि पनि त छन्, श्री रामजीको नाममा छन्, न कि उनीहरूको तपोनिष्ठ या ब्रह्मनिष्ठ भएको आधारमा। नैमिषारण्यमा व्यासपीठ छ त त्यो पनि उनको तपोनिष्ठ भएको कारणले होइन, बरु श्रीकृष्णजीको श्रीमद् भागवत महापुराण लेखेको कारणले हो। प्रयागराजमा भारद्वाज आश्रम छ त त्यो उनको तपको आधारले होइन, बरु श्री रामचन्द्रजी त्यहाँ पुगेको कारणले हो। यस्तो कुनै पनि आश्रम जहाँ श्री राम श्री कृष्णजी पुग्नु भएको छैन त्यहाँ कहीँ पनि कुनै महत्त्व मिलेन, यदि मिल्यो भने पनि धेरै कम मान्यतावाला। इमान सच्चाइपूर्वक भक्ति सेवाको महत्त्व। इमान सच्चाइ वाला लोखर्केसम्म पनि श्री विष्णु राम कृष्णजीको साथसाथ भक्ति सेवाको महत्त्वमा कुनै कुनै त यी भन्दा पनि अधिक प्रख्यात भएका छन्। के सुध्रिन सम्हालिनको लागि यी सबै उपयुक्त तथ्य काफी छैनन्? पूर्णावतारको भक्ति सेवाबाट वञ्चित रहँदा भगवानलाई कुनै दोष दिएर कसैले लाभ पाउँछ? जब जबकि तपाईँ सबैको समक्ष यति स्पष्ट तथ्य प्रस्तुत गरिँदैछ, तब पनि तपाईँहरू चेत्न सम्हालिन सकिरहनु भएको छैन भने यसमा भगवानको के दोष? जस्तो कर्म गरिन्छ त्यस्तै भोग्नुपर्छ। बन्धुहरू, इमान र सच्चाइलाई अगाडि ल्याउनुहोस्, सुध्रनुहोस्, सम्हालिनुहोस्। परम तत्त्व रूप परम सत्य रूप परम प्रभुलाई नै अपनाएर उनकै शरणमा जानुहोस्। यसमा नै तपाईँहरू सबैको परम कल्याण छ। मेरो पनि यही शुभेच्छा छ, भगवानले तपाईँहरू सबैको भलाइ गरून्। यो सत्यको रूपमा तपाईँहरू सबैसँग अन्तिमपल्ट भनिँदैछ कि चाहे तपाईँ जुनसुकै पनि गुरुजन, तथाकथित सद्गुरुजन अथवा जस कसैको शिष्य नै किन नहुनुहोस्, एक क्षण निष्पक्ष र तटस्थ भावमा रहेर इमान र सच्चाइले आफूलाई थोरै हेर्नुहोस् त के यो सत्य नै होइन? माथिदेखि तलको क्रममा परमात्मा परमेश्वर परमब्रह्म खुदागढ भगवानको विषयमा कुनै दर्शन जानकारी त तपाईँहरूसँग छैन नि। आत्मईश्वर ब्रह्म नुल स्वर स्पिरिट शिवको पनि आदि अन्तसहित यथार्थता वास्तविक जानकारी पनि छैन। यति मात्र होइन, धरतीको कुनै पनि धर्मोपदेशक गुरु, चाहे ऊ कथावाचक शास्त्री होस् वा वेदान्ती, चाहे ऊ स्वाध्यायी अहम ब्रह्मास्मिवाला होस् या पतनुमुखी सोहम ज्योतिर्बिन्दु शिववाला तथाकथित अध्यात्मवेत्ता किन नहोस्, जीव के हो, कस्तो हुन्छ, कहाँबाट आउँछ, शरीरमा कसरी प्रवेश गरेर कहाँ रहन्छ, अन्ततः निक्लेर कहाँ जान्छ, यी सबै कुराहरू कसैलाई पनि थाहा छैन। तपाईँहरूमध्ये कसैमा पनि यो क्षमता शक्ति छैन कि यो भन्न सकोस् कि मैले जीवलाई देखेको छु, जानेको छु। यो बिल्कुल नै सत्यता सद्ग्रन्थीय प्रामाणिकताको आधारमा नै भनिँदैछ। जो कोही चाहन्छ भने जाँच परख गर्न सक्छ, तर सद्ग्रन्थीय सत्प्रमाणहरूको आधारमा नै मनमानी होइन। तपाईँहरू सबै कथावाचक अथवा वेदान्ती योगी आध्यात्मिक गुरुजनलाई अज्ञान र घोर घोर भ्रमवश झुटो झुटो भ्रामक मान्यतामा रहने गरेकाले मेरा यी माथि उल्लेखित भनाइहरूमा केही दुःख लाग्न सक्छ। तपाईँहरू भावनाहरूमा केही ठेस पनि लाग्न सक्छ, किनकि तपाईँहरूलाई आफ्नो विषयमा देखिएको होला कि मसँग धेरै धन शिष्य अनुयायी जन छन्, मसँग धेरै आश्रमहरू छन्, मेरो यत्रो प्रचार प्रसार छ, मेरो यत्रो धेरै मान मर्यादा छ। के तपाईँहरूसँग कुबेरको भन्दा पनि अधिक धन छ? 33 करोड देवताहरूवाला इन्द्रका भन्दा पनि अधिक अनुयायी छन्। आश्रम निर्माणवाला सृष्टि रचनाकर्ता विश्वकर्मा ब्रह्माको पनि अधिक निर्माण छ। के 10,000 शिष्यहरूको पछि लिएर हिँड्नेवाला सिद्ध दुर्वासामा भन्दा पनि अधिक पछि पछि रहनेवाला शिष्यहरू अधिक सिद्धि छ? ब्रह्मा इन्द्र महेशको भन्दा पनि अधिक मान मर्यादा आदि केही छ? छैन, कदापि छैन। इमान र सच्चाइले कोही सोच विचार गरेर आफूलाई त हेरौँ त फेरि मिथ्या अभिमान र मिथ्या अहङ्कारवश उपयुक्त तथ्यहरूको आधारमा मात्र आफूले आफैलाई भगवत अवतार मान्नु मनाउनु के सही र उचित छैन? कदापि छैन। शिष्यगणले पनि यी उपयुक्त तथ्यहरूको आधारमा मात्र आफ्नो गुरुलाई तथाकथित सद्गुरुलाई भगवान अथवा भगवत अवतार घोषित गरेर गराएर उनैमा टाँसिरहनु भएको के सही र उचित हो? होइन, कदापि होइन। तथा म यत्रो ठुलो गुरु शिष्य अनुयायी हुँ, तब पनि मलाई यस्तो भनिँदैछ कि म परमात्मा परमेश्वर परमब्रह्म खुदागढ भगवानलाई त जान्दिन नै, आत्मेश्वर ब्रह्म नूर सोल स्पिरिट ज्योतिबिन्दु रूप शिवको आदि अन्त, किनकि आदि अन्तको तपाईँहरूको दृष्टिमा मान्यता नै छैन, जबकि वास्तवमा आदि अन्त छ। लाई पनि जान्दिन। यति मात्र होइन, हामीहरूलाई यहाँसम्म भनिँदैछ कि जीव रूह सेल्फ सोह अहमलाई पनि साक्षात् देखेको छु भनेर भन्न नि सक्दैनन्, यथार्थता जान्दछु भनेर पनि भन्न सक्दैनन्। यस्ता कुरा गर्दै शिष्यगणहरू जनमानसमा आफ्नो कमी लुकाउनको लागि यो अवश्य नै भन्न सक्छन् कि यो एक घोर अहङ्कारी कुरा हो, थोरै जाँच परख पहिचान गरेर तब बताउन सक्दैनन्, किनकि दिएको तथ्य सत्य जो छ झुटो हुँदा त अहङ्कार हुन्थ्यो, तर यो त सत्य मात्र नभएर परम सत्य कुरा छ। यसमा म सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंस तपाईँहरू परम हितैषी रूपमा यही भन्दछु कि मलाई घोर अहङ्कारी मान्नाले मात्र के तपाईँहरूलाई केही मिल्छ? केही पनि मिल्दैन। म त यही भनिरहेको छु कि इमान र सच्चाइले तपाईँहरू आफ्नो स्थिति परिस्थितिलाई हेर्नुहोस्, फेरि निसन्देह निश्चित नै तपाईँहरूलाई आफ्नो निर्णयमा भेटिन्छ कि उपयुक्त सारा कथनहरू सत्य नै छन्, सद्ग्रन्थी आधारमा प्रमाणित पनि छन्। यी उपयुक्त कुराहरू बुझ्नमा पक्रिन आइरहेको छैन भने म तपाईँहरू मसँग मिली बसी प्रेम भावले, अपनत्व भावले, इमान र सच्चाइले वास्तविकतालाई, वास्तविक सत्यतालाई नै खुल्ला दिल दिमागले मद्वारा यथार्थता जानेर हेरेर परख पहिचान गरेर गराएर जाँच त गर्नुहोस्, तर भगवत समर्पण शरणागत हुने रहने हिँड्ने शर्तमा नै, किनकि तत्त्वज्ञान भगवत समर्पित शरणागत बिना मिल्दैन नै। जबसम्म तत्त्वज्ञान मिल्दैन तबसम्म उपयुक्त तथ्यहरूको बातचित परिचय पहिचान सहित साक्षात दर्शन र यथार्थता जानकारी कुरा हुँदैन। यो एउटा परम सच्चाइ हो, यसमा मेरो कुनै अहंकार छैन, बरु भगवत कृपा रूप तत्त्वज्ञानको प्रभाव हो। यही एकमात्र एक सच्चाइ हो। जाँच परखको खुल्ला छुट त छ सद्ग्रन्थी आधारमा, मनमानी केही पनि छैन, किनकि मसँग मनमानी नामको कुनै चिज या केही पनि छैन। जो कोही पनि छ सब भगवदीय छ, सब भगवत कृपा नै छ। यति भन्दै यहाँहरूको समक्ष बिदा हुन चाहन्छु। परम पूज्य सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंसद्वारा लिखित नेपाली सद्ग्रन्थ पुष्पिका नम्बर 13 सच्चा धर्मोपदेशक कसरी चिन्ने भन्ने ग्रन्थबाट यहाँहरूलाई वाचन गरेर सुनाएको छु। र भोलिको प्रसङ्गमा आउनेछ तपस्वी, त्यागी र सन्यासी भनेको के हो भन्ने प्रसङ्ग आउँछ। तबसम्महरूको लागि यहाँहरू समक्ष बिदा हुन चाहन्छु। प्रेम से बोलिए श्री सद्गुरुजी महाराजको जय, परमपिताजी परमेश्वरको जय, आनन्द कन्द लीलाधारी प्रभु सदानन्द मनन भगवानको जय। जय प्रभु सदानन्दजी।